दर्शकबिन नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म तपाईको ज्योतिष मित्र आज लिएर आएको छु जन्मकुण्डलीमा विविध किसिमको राजयोगबारे सम्पूर्ण जानकारी भनेर लिएर आएको छु। हामीले राजयोग सिरिज जानिरहेका छौँ। त्यसै क्रममा मैले आज तपाईहरुलाई 11वटा यो कुण्डलीमा पर्ने विभिन्न राजयोगको बारेमा तपाईहरुलाई म जानकारी दिनेछु। मैले एउटा उदाहरण जन्मकुण्डली लिएर आएको छु। मैले यहाँ लग्न लेखेको छु। यहाँ तपाईहरुलाई अब यो अलिकति सूत्र चाहिँ अलिक गाह्रा गाह्रा छन्, तपाईहरुलाई म उदाहरणसहित भन्ने चाहिँ छु। तपाईहरुलाई त्यसको लागि चाहिँ अलिकति केही न केही नलेज भएका मान्छेले, ज्योतिषको नलेज भएका मान्छेले चाहिँ यो सजिलैसँग बुझ्न सक्नुहुन्छ, अन्यलाई अलिक गाह्रो हुन्छ कि भनेर मलाई डाउट लागेको छ। तपाईँले दुईचोटिसम्म हेर्नु भने भिडियो सजिलैसँग भने अवश्य बुझ्न सक्नुहुन्छ। त्यसो भन्दै अब तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब भने अवश्य गरिदिनु होला। यदि गरिदिनु हो भने मैले लिएर आउने रोचक रोचक भिडियोहरू तपाईँको छुट्ने छैन। घरमा बसी बसी सजिलैसँग हेर्न भने अवश्य सक्नुहुनेछ भन्दै म अब आजको क्लास ढिलो नगरिकन सुरु गर्न गइरहेको छु। मैले अब एक नम्बरको सूत्र भन्छु म तपाईँहरूलाई। मेष लग्नमा सिंह राशि स्थित गुरु, मेष लग्नको जन्मकुण्डली यहाँ तपाईँको एक लेखेको छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 भनेको यसलाई मेष लग्नको कुण्डली अथवा कालपुरुषको कुण्डली भनिन्छ। सिंह राशि स्थित गुरु, कुम्भ राशिमा शनिदेव, वृषमा चन्द्रमा र वृश्चिकमा मङ्गल तथा मिथुनमा बुध स्थित भए जातक कुनै आयोगको अध्यक्ष अथवा शासनमा उच्च पदस्थ हुन्छ। अब सरकारी सेवामा छ भने अब विभिन्न संवैधानिक आयोगहरू छन् नि हाम्रा, 13वटा संवैधानिक आयोग, लोकसेवा आयोग छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, महालेखा परीक्षक छ, मानव अधिकार आयोग भन्ने छ, यस्ता छ नि धेरै पनि हाम्रो आयोगहरू छन् जति पनि हो। यस्ता आयोगको उच्च पदस्थ व्यक्ति भनेको मतलब एकदम विशिष्ट व्यक्ति भएर पनि अझै माथि आयोगको अध्यक्ष भनेको अथवा लोकसेवा आयोगको अध्यक्ष, यस्ताहरू अध्यक्ष हुनसक्छ। अब मैले भनिहालेँ मेष लग्नको कुण्डली छ, सिंह राशि भनेको पञ्चम भावमा देवगुरु बृहस्पति, कुम्भ राशि भनेको दशम भावमा शनिदेव स्वस महापुरुष योग बनिसकिहाल्यो, चन्द्रमा वृष राशि भनेको उच्चको भइहाल्नु चन्द्रमा, अब वृश्चिकमा मङ्गल, अष्टम भावमा मङ्गल स्वगृह भइहाल्नु, मिथुनमा बुध भनेको आफ्नो स्वगृह भइहाल्नुभयो। हो, यस्तो त यो त एकदम दुर्लभ कुण्डली हो। यस्ता कुण्डलीमा जन्मेका त राजा महाराजा नै हुन्छन् हो भनेर शास्त्रमा भनिएको छ। अब अर्को म 2 नम्बरको सूत्र भन्न गइरहेको छु। मेष लग्नमा उच्च राशिमा भएको ग्रहले शुक्रदेवलाई दृष्टि दिएमा जातक शासनमा उच्च पदस्थ अथवा शिक्षा मन्त्रीको पद पनि प्राप्त गर्छ भनिन्छ। अब के भन्यो भने यहाँ एक मेष लग्न फेरि भने यहाँ एक अङ्क लेखेको छ र यहाँ कुनै पनि ग्रह उच्चको छ, मानिलिउँ देवगुरु बृहस्पति चौथो भावमा उच्चको हुनुहुन्छ, उच्चको 4 अङ्कको राशिमा कर्कट राशिमा उच्चको भएर बस्नुभएको छ र दशम भावमा शुक्र छ र दृष्टि दिएका छन् भने जातक शिक्षा क्षेत्रमा एकदमै शिक्षा मन्त्री हुन सक्ने सम्भावना भनिएको छ। अथवा कुनै पनि ग्रहले उच्चको ग्रह उच्च कुन कुन ग्रहमा उच्चका हुन्छन् भने कुन कुन ग्रह कुन राशिमा उच्चको हुन्छन् भन्ने कुरो म तपाईँहरूलाई अगाडि नै भनिसकेको छु। मेष लग्नको कुण्डलीमा कुनै पनि उच्चको ग्रहले शुक्रदेवलाई देख्नु पर्यो, उक्त जातक शिक्षा मन्त्रीसम्म पद प्राप्त गर्छ भनेको छ। अब अर्को सूत्र छ फेरि मेष लग्नमा लग्नमै मङ्गल तथा गुरुदेव स्थित भए जातक शासनमा विदेश मन्त्री वा गृहमन्त्रीको पद प्राप्त गर्छ भनिएको छ। अब यो मेष लग्नको कुण्डली भयो, यी मङ्गल भएपछि रुचक महापुरुष योग भइहाल्यो। अनि यहाँ देवगुरु बृहस्पति मित्र राशि स्थित हुनुहुन्छ लग्नसँग भने भाग्यको मालिक पनि गर लग्नमा गुरु माङ्गल्य योग बनाएर बस्नुभएको छ। यो त एकदम विशिष्ट शक्तिशाली राजयोग भयो, यो त्यसै उत्कृष्ट योग हुन्छ। यस्तो जातक पनि एकदम उच्च पदस्थ व्यक्ति नै हुन्छन्, किनकि मेष लग्नको कुण्डलीमा भाग्य भनेको देवगुरु बृहस्पति, भाग्य चाहिँ लग्नमा गएर चाहिँ सबै कुण्डलीलाई कन्ट्रोल गरेपछि त कुण्डली राम्रो भइहाल्छ, एकदम राम्रो राजयोग भयो। अब अर्को छ, यदि कर्कट लग्नमा, अब चाहिँ यहाँ 4 अङ्क लेखेको है, कर्कट लग्नमा मेष राशि स्थित मङ्गल भए जातक शत्रु विजयी, राजनीतिज्ञ र शासनाधिकारी हुन्छ। भनेको मतलब यहाँ कर्कट राशि भयो भने यहाँ 1 हुन्छ, 1 2 3 4। यहाँ दशम भावमा मङ्गलदेव चाहिँ दिग्बल भएर स्वगृही हुनुहुन्छ भने जातक शत्रु विजयी, राजनीतिज्ञ र शासनाधिकारी भनेको शासनमा उच्च पदस्थ व्यक्तित्व हुन्छ भनेर भनिएको छ। अब अर्को सूत्र छ, यदि मकर लग्नमा उच्चको शुक्रदेव भए जातक राज्यपाल एवं उच्च अधिकारी हुन्छ भनिएको छ। अब यहाँ मकर लग्न भनेको यहाँ 10 अङ्क लगेको छ, 11 12। मीन राशिमा शुक्रदेव उच्चको हुनुहुन्छ, तृतीय भावमा शुक्रदेव उच्चको हुनुहुन्छ भने जातक, किनकि पञ्चम भावको मालिक पनि लाभ भावमा गएर, लाभ भनेको मतलब पराक्रम भावमा गएर उच्चको हुनुभयो, आफ्नो स्थानबाट त लाभमा हुनुहुन्छ नि त, 7 8 9 10 11 हो, लाभ भावमा उच्चको हुनुभयो शुक्रदेव, किनकि पञ्चम भाव अत्याधिक कारक चाहिँ उच्चको, पञ्चमेशै उच्चको भएपछि पञ्चम भाव भनेको पूर्वजन्म, मैले तपाईँलाई बार बार भनेको छु, पञ्चम भाव पूर्वजन्मको ग्रह चाहिँ एकदम स्ट्रङ छ भने जातक त्यसै उच्चाधिकारी अथवा राज्यपाल भइहाल्छ, यो राम्रो युति हो। अब अर्को छ, यदि मकर लग्नमा लग्नमै शनिदेव, सिंहमा सूर्य, तुलामा शुक्रदेव, कर्कट राशिमा चन्द्रमा भए यस्तो जातक राष्ट्रपति जस्तो सर्वोच्च पद प्राप्त गर्दछ। अब यो त कुरै नगरौँ। मकर लग्न कुण्डली भयो, लग्नमा शनिदेव भनेको शश महापुरुष योग भइहाल्यो। सिंहमा सूर्य, यहाँ 10 11 12 1 2 3 4 5 भनेको अष्टम भावमा सिंह राशिमा सूर्य स्वगृही भइहाल्यो। तुलामा शुक्रदेव 5 6 7 भनेको तुलामा शुक्रदेव, यहाँ त मालव्य नामक महापुरुष योग, पञ्च महापुरुष योग, दुई दुईवटा पञ्च महापुरुष योग बनिसक्यो। र कर्कट राशिमा चन्द्रमा, कर्कट राशिमा चन्द्रमा सप्तम भावमा, यस्ता जातक राष्ट्रपति नै भन्छन्। यो त एकदमै उच्च पदस्थ व्यक्ति, यस्ता त महापुरुषै महापुरुष हुन्, एकदम उच्च पदस्थ भगवान्हरू नै यस्तो लग्नमा जन्म हुन्छन् भनेर हामीले अहिलेसम्मको उदाहरण कुण्डलीमा देखेका छौँ। अब अर्को सूत्र छ, यदि मीन लग्न स्थित चन्द्रमामा सूर्य सिंह राशिमा, भनेको मीन लग्नको कुण्डली छ, चन्द्रमा मीन राशिमा छन् भन्न खोजेको, सिंह राशिमा सूर्य, मकरमा मङ्गल, शनिदेव कुम्भ राशिमा स्थित भए जातक उच्च शासनाधिकारी हुन्छ अथवा शासनमा उच्च पदस्थ हुन्छ। यो त भइहाल्यो, सामान्य कुरो हो। किनभने सिंह राशिमा मीन 12 1 2 3 4 5 षष्ठ भावमा सिंह राशि छ, 6 7 6 7 8 9 10 लाभ भावमा मकरमा मङ्गल उच्चको, शनिदेव कुम्भ राशिमा। अब 12 भावमा शनिदेव भए जातक उच्च शासनाधिकारी हुन्छ, शासनाधिकारी हुन्छ। यो पनि एकदम उच्चको भयो, यो एकदम उत्कृष्ट राज्य हो। यहाँ आज मैले उच्च पदस्थ व्यक्ति हुनेकै कुण्डलीहरू अथवा त्यस्तै मात्रै आज ग्रह युति मैले लिएर आएको छु। अब अर्को सूत्र छ, यदि उच्चको गुरु केन्द्रमा तथा दशम भावमा शुक्रदेव विराजमान भए जातक अत्यन्त विद्वान हुन्छ। अब हेर्नु है, मेष लग्न कुण्डलीमा अथवा यो चारवटा भावमा गुरु कुनै पनि भावमा उच्चको हुनुहुन्छ, चार अङ्गमा उच्चको हुनुहुन्छ। यहाँ यो लग्न चतुर्थ सप्तम दशम भावमा कहीँ पनि चार अङ्क लेखेको छ, त्यहाँ देवगुरु बृहस्पति बस्नु भएको छ भने त्यहाँ हंस महापुरुष राजयोग भइसक्यो र यो कहीँ बस्नु भएको छ। र दशम भावमा चाहिँ शुक्रदेव विराजमान भएका छन् भने बुझ्नुहोस् जातक अत्यन्त विद्वान, एकदम चलाक चतुर, शास्त्रमा पनि ज्ञाता, एकदमै पढ लेखेको विद्वान व्यक्तित्व हुन्छ। अब अर्को सूत्र छ, यदि पञ्चम भावमा गुरु तथा दशम भावमा चन्द्रमा भए जातक अत्यन्त बुद्धिमान, तपस्वी र जितेन्द्रिय हुन्छ। अब पञ्चम भावमा देवगुरु बृहस्पति, पञ्चम भावमा देवगुरु बृहस्पति र दशम भावमा चन्द्रमा भए चाहिँ जातक अत्यन्त विद्वान, बुद्धिमान, तपस्वी हुन्छ भनिएको छ। अनि जितेन्द्रिय, आफ्ना इन्द्रियलाई जित्ने हुन्छ भनेर शास्त्रमा भनिएको छ। यो पनि एकदम राम्रो युति हो। अब अर्को युति छ, यदि नवम भावमा 3 अथवा 4 ग्रह विराजमान भए जातक राजनीतिज्ञ अथवा राजनीतिको क्षेत्रमा पूर्ण सफल तथा अधिकार प्राप्त गर्दछ। अब यो नवम भावमा चाहिँ 3 देखि 4 ग्रह भयो भने मैले अस्ति तपाईँलाई म ग्रह युतिमै भनेको छु, यो नवम भावमा चाहिँ 4वटा ग्रह आयो भने भाग्य भाव अत्यन्त पावरफुल, अत्यन्त शक्तिशाली हुन्छ भनिएको छ। हो, जातक चाहिँ राजनीतिको क्षेत्रमा चाहिँ एकदमै शक्तिशाली, उच्च पदस्थ हुन्छ भनेर शास्त्रमा भनिएको छ। अब आजको लास्ट सूत्र छ, यदि लग्नेश केन्द्रमा छन्, लग्नमा जोसुकै जतिसुकै अङ्क लेखेको होस्, लग्नेश यो केन्द्र चारवटा घरमा हुनु पर्यो, 1 4 7 10 जहाँ पनि हुन सक्छन् र आफ्नो मित्र ग्रहबाट दृष्ट छन्, आफ्नो मित्र ग्रहले उक्त लग्नेशलाई दृष्टि दिएको हुनुपर्छ। र लग्नमा शुभ ग्रह भए जातक जातिका न्यायाधीश अथवा मन्त्री हुन्छ। अनि यो लग्नमा शुभ ग्रह, लग्नेश यो केन्द्रमा जहाँ पनि बस्नु पर्यो, उक्त लग्नेशले आफ्नो मित्र ग्रहले दृष्टि दिनु पर्यो र एउटा शुभ ग्रह चाहिँ लग्नमा भए चाहिँ जातक अथवा जातिका न्यायाधीश हुन सक्ने सम्भावना हुन्छ, न्यायाधीशै हुन्छन् अथवा मन्त्री पद भनेको शासनमा पनि उच्च पदस्थ हुन्छन् भनेर शास्त्रमा भनिएको छ। यसरी आज मैले तपाईँहरूलाई एकदमै विशिष्ट उच्चका ग्रह अथवा स्वगृही मित्रगृही भएका ग्रहको बारेमा तपाईँलाई जानकारी दिएँ। तपाईँलाई हाम्रो भिडियो मन परेको छ भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब भन्ने अवश्य गरिदिनु होला। म यस्तै यस्तै रोचक रोचक भिडियोहरू लिएर आउनेछु। तपाईँहरू आफ्नो जन्मकुण्डली खोजेर हेर्नु होला। तपाईँको जन्मकुण्डलीमा कतिवटा ग्रह उच्चका छन्, कतिवटा स्वगृही छन्, कतिवटा मित्रगृही छन्, कतिवटा निचका छन्। निचका ग्रहलाई पनि राम्रो मानिन्छ। तपाईँको जन्मकुण्डलीमा चाहिँ चारवटा ग्रह निचको छ भने तपाईँ कलियुगको राजा हो। यो ज्योतिष त वेदको नेत्र हो, यो त सत्ययुगदेखि चलिरहेको, यो सम्पूर्ण कुरा हामीले सत्ययुगमा बढी लागु हुन्छन्। अहिले त कलियुग हो, कलियुगमा चारवटा ग्रह निचका भए पनि जातक शक्तिशाली हुन्छ हो। त्यसरी अहिले यो कलियुगमा उल्टो, कलियुगको राजा अब राहुदेव भन्छौँ हामी, ग्रहले फल भने अवश्य दिनेछन्। अब मैले यति भन्दै म आजको क्लासबाट बिदा हुन चाहन्छु। तपाईँहरूलाई म अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको क्लासबाट बिदा हुन चाहन्छु। तपाईँहरू हाम्रो च्यानललाई माया गरिदिनु होला, हेरिदिनु होला, हामीसँगै जोडिएर रहनुहोला। हवस् त, नमस्कार।